सानो भए एउटा कुरो क्या, यो राजनीतिको विषय। 46 सालमा, 46 सालभन्दा अगाडि चाहिँ राजाले शासन गरेका थिए। 46 सालको जनआन्दोलनमा राजाले चाहिँ एकलौटी गर्यो, नेपालमा बहुदल ल्याउनु पर्यो भनेर मान्छेहरू जनताहरू सबै चाहिँ एक भएर राजालाई चाहिँ किनेर लगाइदिए। 46 सालमा चाहिँ त्यो जनआन्दोलनले नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि नेपाली काङ्ग्रेसले पनि शासन गर्यो, एमाले नि शासन गर्यो, पट्ट पट्ट शासन गरे। हुँदा हुँदा रापा रापा पनि त्यसैमा समावेश भयो, जनमोर्चाले समावेश भयो। यिनीहरू आलो पालो आलो पालो कुर्सीमा बस्दै गए। सुन्नुहोस् है, बस्दै गएर यिनले शासन गरे, भ्रष्टाचार गरे र जनताहरू दिक्क भए। दिक्क भएपछि अब यिनीहरूलाई चाहिँ जेनजी भन्ने एउटा उमेर समूहका मान्छेहरू चाहिँ अब चाहिँ उनीहरू आन्दोलन गर्नलाई चाहिँ यो भदौ 23 र 24मा जेनजी आन्दोलन भयो छैन भए। जेनजी आन्दोलन भइसकेपछि त्यहाँ आफ्नो आफ्नो अधिकार हुन्छ नि, गृहमन्त्रीलाई गृहमन्त्रीको अधिकार हुन्छ, अर्थमन्त्रीलाई अर्थमन्त्रीको अधिकार हुन्छ, प्रधानमन्त्रीले सबै मन्त्रालयको बाँडफाँड गरेका छन् नि। अहिले आएर जेनजी आन्दोलनमा केपीले नै मारेको बच्चा भनेर केपीलाई मात्रै दोष लाएर केपीलाई जेल हाल्न हुन्छ। रमेश लेखकलाई गृहमन्त्री हो होइन, सबै प्रधानमन्त्री 46 सालदेखि त कति प्रधानमन्त्री भएछन्, ती प्रधानमन्त्री भएकाको आन्दोलन गर्दाखेरि ती प्रधानमन्त्री हुँदाखेरि नि मान्छे मरे नि, तिनलाई पनि जेल हाल्नु पर्दै पर्दैन भन्नु होइन।
ए बाबु, यहाँ कस्तो, हामी अब गाउँमा बसेका छौँ, बुढो भइयो, 78 वर्षको भइयो, नेपालको माया छ, तर सङ्घर्षको दौरानमा सङ्घर्ष हुँदाखेरि आफ्ना आफ्ना क्षमता र आफ्ना आफ्नो कर्तव्य सबैले पालना गरेको हुनुपर्छ।
हजुर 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 पर्छ,
प्रधानमन्त्रीसँग लौ यस्तो भयो गोली ठोक्नु पर्यो भनेर आदेश माग्न जान भ्याइँदैन, प्रधानमन्त्रीले आदेश दिँदैन।
भ्याइँदैन,
अवस्था अनुसार सिडिओ अनि त्यहाँको प्रहरीको मुख्य मान्छे तिनीहरूले आफ्नो आफ्नो कर्तव्य गरेर त्यहाँ त्यो सङ्घर्षलाई रोक्ने के अरे अनुभूति गर्छन्। तर त्यो अनुभूति गर्दा अहिले आयो र के अरे 7 सालदेखिकै कुरा गर्दा कति मानिसहरू राजाको पालामा मरे, कति चाहिँ काङ्ग्रेसी कालमा मरे, कति एमालेको के अरे उसमा मरे होलान्, कति माओवादीकोमा मरे, तर अहिलेसम्म कुनै चाहिँ प्रधानमन्त्रीहरू नथुनिने।
नछुनिने।
अहिले आएर केपी ओलीलाई भन्नु चाहिँ यो महान घाटा र अन्याय र स्वार्थ हो।
अन्याय हो।
अनि सुन्नुहोस् एउटा कुरो, भौतिक संरचना, सिंहदरबार, सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय, व्यक्तिका घर कति जलेका छन् तिनको छानबिन हुँदैन, 23को मात्रै हुन्छ, 24को छानबिन हुन्छ, हुन पर्दै पर्दैन।
होइन, मुख्य छानबिन हुन पर्ने 24 गते
अबे त बालेन सरकारलाई ओके बालेन सरकार भनेर अर्को निर्वाचनमा यतिखेर दिए जनताले, फेरि 2/3 के 3/3 दिइन्छ। कुरो बुझ्नु, छानबिन त हुनु पर्यो नि।
छानबिन भएर हामी गाउँमा बसेका
आबै
दुवै दिनको हुनु पर्यो।
यथार्थवादी होइन,
दुवै दिनको हुनु पर्यो क्या, यो कुरो जनताले किन बुझ्दैनन्?
त्यो मात्रै छोड, हामी यथार्थ गाउँमा बसेका केही नबुझेका, हाम्रो त चित्त बुझेन भने अरू विद्वानहरूको कति चित्त बुझ्ने नबुझ्ने भएको होला, तर यसरी लिएर आएर अब 7 सालकै कुरा छोडिदिउँ, 46 सालभन्दा यतापट्टि त कति मान्छे मरे।
आबै
हामीले 17,000 मान्छे मार्यो भनेर भन्दाखेरि होइन, हामीले त 5,000को मात्रै जिम्मा लिन्छौँ भन्दाखेरि पनि, तर उनीलाई
मार्यौँ। संसदमा चाहिँ संसदमा कुर्ने
होइन, उनीलाई होइन, उनीलाई कुनै किसिमको चाहिँ के अरे व्यक्तिगत ती पक्रिउन् भन्ने आशयले होइन, निष्पक्षता हुनपर्छ भन्दा छानबिन हुन पर्दा अरू कोही नहुने, एउटा केपी ओली मात्रै गएर रमेश लेखक र केपी ओली गएर पढ्दा उनले के भनेका छन्, सङ्घर्षको बेलामा जाँदाखेरि प्रधानमन्त्रीलाई म गोली ठोकौँ कि नठोकौँ भनेर भन्ने अवस्था आउँदैन।
छानबिन गर्दा पर्यो। मात्रै पर्ने भन्दा चित्त दुख्छ दुख्दैन।
त्यतिखेरको अवस्थामा त्यहाँकै चाहिँ जुन सुरक्षाकर्मीहरू छन् उनीहरूले अवस्था हेरेर कारवाही गर्ने हो। तर अहिले सरस्वती हेर्दा केपी ओलीलाई एउटा व्यक्तिगत स्वार्थको लागि त्यो कारवाही गरेको भन्ने यो मनमा लाग्छ। केपी ओलीकै मान्छे भएर बोलेको होइन बा मैले यथार्थ
होइन, त्यो होइन। केपीलाई पनि सुन्नुहोस्, आफ्नै पार्टी भयो भने केपीलाई पनि कारबाही हुनुपर्छ, होइन? के अरे काङ्ग्रेसलाई पनि कारबाही गर्नुपर्छ। त्यहाँ जति छन् ती षड्यन्त्रकारी छन् नि, ती सबैलाई गर्नुपर्छ।
हल पर्ख म भन्दैछु। अब त्यहाँ 24 गतेको कार्यक्रममा छानी छानी गएर पेट्रोल खनाएर सबै भौतिक साधनहरू चाहिँ सबै जलाएर नेताहरूका घर चलाएर रिस उठेका ती व्यक्तिहरूका चाहिँ गएर व्यक्तिगत संरचनाहरू ध्वस्त गरेर
बनाएर जलाएर
पहिले पेट्रोल बम तयार गरेर
पेट्रोल बम तयार गरेर अनि लिएर आएर अब सबै ध्वस्त गरेर सब लुट्ने ती लुटेराहरू फेसबुकमा कैद गरेर देखाएका नै छन्, जोसुकै हुन्, यो ऊ होइन हामीलाई, तर तिनीहरूलाई कारवाही गर्यो भने यो सरकार तग्छ बाबु मेरो विचारमा।
हुन् होइन हामी हो
तर कारवाही गरेन र आफ्नो मात्रै रिस उठेकालाई रिस साधना गर्यो भने यो पूर्वाग्रह लियो भने यो पतित हुन्छ।
पूर्वाग्रह लिन्छन् भने पतित हुन्छ।
पूर्वाग्रह लिएन र प्रधानमन्त्री किन नहुन्, उनलाई कारवाही गर्यो भने 2/3 मात्रै हो भने 3/3 पाउँछन् बाबु।
होइन, नेपालमा भ्रष्टाचार गरेका एमाले भ्रष्टाचार गरे, काङ्ग्रेसले भन्छ र नेपालका उच्च स्तरका कर्मचारीले पनि भ्रष्टाचार, यिनका सबैको छानबिन गर्नुपर्छ। बालेन शाह यदि प्रधानमन्त्री हिजो के काठमाडौँको महानगरपालिकाको प्रमुख भएर जसरी काम गरिरहेको थियो, अहिले नेपालमा बालेन शाह प्रधानमन्त्री भएन, यिनले यसै नै उच्च स्तरका कर्मचारी यदि केपी सेपीलाई भने केपी लगायत सबै एमालेका सबै काङ्ग्रेसका सबै पार्टीकाले सबैले कारवाही गर्नुपर्छ।
माओवादीका सबै कारवाही गरे,
एक नम्बरमा रासपाले गरे जेनजी आन्दोलनमा गरे तिनलाई पनि थुतेर गर्नुपर्छ। बालेन शाह तपाईँलाई 2/3 होइन 3/3 मत दिइन्छ होइन?
रासपालाई पनि होइन, त्यो पनि बाबु, त्यो मात्रै होइन, गृह
तर 34 सालमा बम पड्काउँदाखेरि बीपीले जिम्मा लियो, त्यसरी जिम्मा लिन पर्छ
गर्नु सुन्नुहोस् न, पर्छ कि भयो हो त नि, जिम्मा दिनुपर्छ।
बाबु जिम्मा लिए पनि एउटा कुरा के हुन्छ भने रासपाकै मानिसहरूले गएर जलाएका छन् ती संरचनाहरू भने पनि ती पनि
प्रधानमन्त्रीले।
ती पनि कारवाही ल्याउनु पर्छ क्या बालेन शाहले।
कारवाहीमा आउन पर्छ। यथार्थता हुनपर्छ। यथार्थता भएन भने यो बेकारको चाहिँ ती के अरे 19 जना विद्यार्थी र सबै गरेर 76 जना मान्छे मरेको अपराध यही सञ्चालन गर्नेलाई पाप लाग्छ।
पाप लाग्छ।
एकतर्फी प्रतिवेदन ल्याउने त्यो संयोजकलाई पनि कारवाही हुनुपर्छ।
त्यो कार्की आयोगले पनि निष्पक्ष गर्नुपर्छ नि,
त्यो होइन,
अनि अनि
र 24 गतेको गर्नु पर्दैन, 23 गतेको मात्रै गर्ने। अब लगालग 23 र 24 आन्दोलन भएको छ,
कार्की आयोग त हामीले सुन्दा
त्यस्तो नि छानबिन आयोग हुन्छ?
त्यस्तो नि आयोग हुन्छ, तुरुन्त
सुन न,
दुधको दुध
खारेज गर्नुपर्छ बालेन शाहले र अर्को आयोग गठन हुनुपर्छ।
दुधको दुध पानीको पानी हुनु पर्यो नि।
कार्की आयोग सरस्वती एक लौटी पक्षपाती आयोग रहेछ हामीले सुनेको सुन्दाखेरि। त्यो कार्की आयोगलाई चाहिँ त्यो ध्वस्त गराएर यथार्थता निस्क्यो भने 2/3 होइन 3/3 पाउँछ। यही हो हाम्रो धारणा, यही हो, ल यही हो।
यही हो राजनीति, यही हो ल, यही हो ल।